देशभर 49 जना उम्मेद्वारले फिर्ता लिए उम्मेदवारी। धादिङ 1मा आशिका तामाङको उम्मेदवारी कायम। सभापति थापालाई भावी प्रधानमन्त्रीको उम्मेद्वार बनाउने कांग्रेसको निर्णय। उम्मेदवारी खारेजी विरुद्ध रेशम चौधरी सर्वोच्चमा। बाबुराम भट्टराईले गोर्खा 2बाट उम्मेदवारी फिर्ता लिए। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। देशभर 49 जना उम्मेद्वारले उम्मेदवारी फिर्ता लिएका छन्। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले देशभर 49 जना उम्मेद्वारले उम्मेदवारी फिर्ता लिएका छन्। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले देशभर 487 उम्मेद्वारले मनोनयन दर्ता गराएका थिए। सो मध्ये 49 जना उम्मेद्वारले उम्मेदवारी फिर्ता लिएका हुन्। देशभर जम्मा 49 जना उम्मेद्वारले उम्मेदवारी फिर्ता लिएको जानकारी आयोगमा छ। शुक्रबार आयोगले आयोजना गरेको पत्रकार सम्मेलनमा उनले भने, यस्तै 5 जना विरुद्ध दाबी विरोध गरेको थियो, जसमा एकजनाको मात्रै खारेज भएको र अन्य 4 जनाको यथावत रहेको पनि उनले जानकारी दिए। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि धादिङ निर्वाचन क्षेत्र नम्बर 1 मा आशिका तामाङको उम्मेदवारी कायमै रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाबाट उम्मेदवारी दिएकी तामाङको उम्मेदवारी कायम रहेको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। शुक्रबार तामाङ कार्यालयमा उपस्थित भएर उम्मेदवारीबारे उठेका प्रश्नहरूबारे प्रश्न पारेसँगै उनको उम्मेदवारी कायम रहेको निर्वाचन अधिकृत एकराज अधिकारीले जानकारी दिए। शुक्रबार उहाँ आफै कार्यालयमा उपस्थित हुनुभयो र केही विषयमा प्रश्न पार्नुका साथै उम्मेदवारी फिर्ता नलिने बताउनुभयो। अधिकारीले भने त्यसका आधारमा उहाँको उम्मेदवारी कायम रहेको निर्णय गरेर नाम प्रकाशित भयो। कांग्रेसले सभापति गगन थापालाई भावी प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेको छ। पार्टी मुख्यालय सानेपामा बसेको नवनिर्वाचित कार्य समितिको बैठकले भावी प्रधानमन्त्री थापालाई तोकेर निर्वाचनमा होमिने निर्णय गरेको हो। केन्द्रीय कार्य समिति बैठकले थापालाई प्रधानमन्त्रीका रूपमा अघि सारेर जाने निर्णय गरेको प्रवक्ता देवराज चालिसेले बताए। त्यसको प्रधानमन्त्री कसलाई बनाउने भन्नेमा मतदातालाई सजिलो होस् भनेर यस्तो निर्णय गरिएको हो, उपसभापति विश्वप्रकाश शर्माले भने। शर्माले बैठकमा थापालाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्ने प्रस्ताव पेश गरेका थिए। आफ्नो उम्मेदवारी दर्ता गर्ने निर्वाचन आयोगको निर्णय विरुद्ध नागरिक उन्मुक्ति पार्टी नेपालका अध्यक्ष रेशम लाल चौधरी सर्वोच्च अदालत पुगेका छन्। निर्वाचन अधिकृतले गैरकानुनी रूपमा आफ्नो उम्मेदवारी रद्द गरेको भन्दै चौधरीले निर्वाचन अधिकृतको कार्यालय कैलाली क्षेत्र नम्बर 2 मा निर्वाचन अधिकृतको निर्णय बदर हुनुपर्ने माग गरेका हुन्। उनले आफ्नो उम्मेदवारी यथावत रहनुपर्ने र निर्वाचनमा प्रतिस्पर्धा गर्न पाउनुपर्ने माग समेत गरेका छन्। उनले निवेदनमाथि आगामी आइतबार सर्वोच्च अदालतमा प्रारम्भिक सुनवाई हुनेछ। जन्मकैदको सजाय पाएर राष्ट्रपतिबाट माफी मिनाहा भए पनि कसुर र कैदको अभिलेख हुने भन्दै निर्वाचन अधिकृतको कार्यालयले चौधरीको उम्मेदवारी रद्द गरेको थियो। उनले कैलाली 1बाट प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी दिएका थिए। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रतिनिधि सभा निर्वाचन अन्तर्गत गोर्खा 2बाट दिएको आफ्नो उम्मेदवारी फिर्ता लिएका छन्। आज आफू निकट नेताहरूसँग भएको छलफलपछि उनले चुनावी प्रतिस्पर्धाबाट बाहिरिने निर्णय गरेका हुन्। प्रगतिशील लोकतान्त्रिक पार्टीको तर्फबाट उम्मेद्वार बनेका भट्टराईलाई उम्मेदवारी फिर्ता लिन नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका उम्मेद्वार प्रकाश चन्द्र द्वारी तथा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्ले लगायत नेताहरूले अभिभावकीय भूमिका खेल्दै सहजीकरण गरिदिन आग्रह गरेका थिए। सोही आग्रहपछि भट्टराईले उम्मेदवारी फिर्ता लिने निर्णय गरेको उनको सचिवालय स्रोतले जनाएको छ। गोर्खा 2बाट यसअघि निर्वाचित भइसकेका भट्टराई 2079 सालको निर्वाचनमा भने प्रचण्डलाई समर्थन गर्दै आफू उम्मेद्वार नबन्ने घोषणा गरेका थिए। यसपटक पनि उनले चुनाव नलड्ने संकेत गर्दै आएका थिए, तर मनोनयन दर्ता हुनुभन्दा 2 दिन अघि मात्रै निर्णय बदल्दै गोर्खा पुगेका थिए। उम्मेदवारी फिर्ता लिएपछि कसलाई समर्थन गर्ने भन्ने विषय भने भट्टराईले अहिलेसम्म स्पष्ट धारणा सार्वजनिक गरेका छैनन्। गोर्खा 2मा अब नेपाली कांग्रेसका प्रकाश चन्द्र द्वारी, नेकपा एमालेका मिलन गुरुङ, राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटी लगायतका उम्मेद्वारहरू चुनावी मैदानमा रहेका छन्। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।